पक्राउपछि आशिका तामाङले लेखेको एउटा स्ट्याटसले तपाईको मन पनि रुन सक्छ। सम्भवतः यो उनले आफ्नो सानो बालबच्चालाई सम्झेर लेखेको हुन सक्छ। उनले भर्खरै मात्र दुईवटा बच्चालाई नेपाल ल्याएका छन्। नेपाल ल्याएको केही समय बित्न नपाउँदै यति बेला प्रहरीले आशिका तामाङलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनको लागि गौशाला प्रहरी वृत्तमा राखेपछि यति बेला उनी निकै निराश बनेको छ। सम्भवतः तपाई पनि आशिका तामाङको यो स्ट्याटस र उनले यति बेला चौकी भित्रैबाट पठाएको त्यो सन्देशले भने तपाईको मन पनि भक्कानिन सक्छ। यति बेला ती साना बालबच्चा भने न बाउ न आमाको जस्तो बनेको छ। भर्खरै मात्र आमालाई प्रहरीले यति बेला अभद्र व्यवहारको मुद्दा चलाई यति बेला अनुसन्धान अगाडि बढाएको छ भने केही दिन अगाडिबाट मात्र उनी लिम्बूबाट पक्राउ परेका थिए। आखिर आशिका तामाङले के लेखे त्यस्ता स्ट्याटस भन्ने तपाईको मनमा लाग्न सक्छ। आज म तपाईलाई यसै विषयमा साभार गराउँदैछु। नमस्कार, यो पोस्ट भइरहँदासम्म आशिका तामाङ दिदी हिरासतमै हुनुहुन्छ, जहाँ आज उनलाई गौशाला प्रहरी चौकीमा भेट्न जाँदा भएको केही कुराकानी यसरी तपाईहरुमा पस्किँदैछु। मलाई प्रहरीले समातेर हिरासतमा राखेपछि छोराछोरीले जर्मनी बाउसँग कुरा गर्न पाएको छैन। मेरो दुईवटा फोन प्रहरीले जफत गरेको छ। यति बेला चौकीमै छ। अनुसन्धान हुँदै गर्दा होला केही कुराहरू त्रुटि पनि भएको होला। उता जर्मन बाउसँग कुरा गराइदेऊ कान्छा भन्नुभएको छ। आशिका दिदीको कुरामा प्रष्ट देखिएको छ, छोराछोरीलाई धेरै सम्झिरहेको छु भनेर आफ्नो गल्ती पनि महसुस गर्नुभएको छ। यसै बीचमा आशिका तामाङले थप भन्नुभएको थियो, भोलि प्रहरीले म्याद थप्नको लागि लाने भन्ने कुरो गरेको छ अरे। अहिले मैले बुझेको छैन, मैले माफी पनि मागिसकेको छु। म अन्याय सहेर बस्न नसक्ने हुँदा बोल्दा अलि बढी बोल्न पुगेको होला। मैले यसलाई महसुस गरेर माफी मागिसके, तर फेरि भक्तपुर चौकी लाने र म्याद थप्ने भन्ने कुरा आएको छ। मलाई हिरासतमा बस्ने, जेल बस्ने म कति पनि डर छैन, चिन्ता छैन, तर मेरो छोराछोरीलाई के होला भनेर यति बेला पिर मात्र रहिरहेको छ कान्छा मलाई भन्नुभएको छ। राम्रोसँग खाना दे है, पैसा छैन भने मैले ल्याएको अलिकति 400-500 युरो होला, त्यसलाई साटेर चलाइदिनु। छोराछोरीलाई पनि मम्मी गाउँ जानु भएको छ, 2-4 दिनमा काम सकेर छिट्टै आउनुहुन्छ है भनेर भनिदिनु। फोटो यति बेला पछिल्लो समय उनले लेखेको यो स्ट्याटस सामाजिक सञ्जालमा निकै भाइरल छ। फोटो नेपाल आउनुभन्दा केही समय अगाडिको जर्मन हुँदाको हो। यति बेला धन्यवाद भन्दै लेखेको एउटा स्ट्याटसले सबैको मन रुवाएको छ।